धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोको टोलीले ट्रकमा लुकाएको अवस्थामा २१३ किलो चरेश र २ किलो २५० ग्राम अफिम बरामद गरेको छ। ब्युरोले आइतबार पत्रकार सम्मेलन गर्दै WB 23 B 5885 नम्बरको भारतीय ट्रकमा लुकाइएको चरेश र अफिमसहित भारतीय ट्रकका चालक कलङ्कीबाट पक्राउ परेको जनाएको हो। पक्राउ पर्नेमा भारतको मोतिहारी जिल्ला बिहारका 25 वर्षीय मेघराज आलम रहेका छन्। ट्रक चालक आलम यसअघि पनि चरेश ओसार पसारमा संलग्न रहेको अनुसन्धानबाट खुलेको ब्युरोका प्रमुख डीआईजी ठुले राईले जानकारी दिनुभयो। उक्त लागु औषध सुनौली हुँदै भारतको नयाँ दिल्ली लैजान लागेको राईले बताउनुभयो।
यसमा के छ भनेदेखि एउटा इन्डियन ट्रकमा फल्स बटन बनाएर लुकाइ छिपाइ गरेर यो चाहिँ ट्रान्सपोर्ट गर्न लागिरहेको अवस्थामा २१३ केजी चरेश र साथै त्यसमा चाहिँ २ किलो २५० ग्राम अफिमसहित एकजना भारतीयलाई चाहिँ र भारतीय ट्रक समेत नियन्त्रणमा रहेको बारे जानकारी आज अनुरोध गरियो। त्यसमा चाहिँ भारतीय नम्बर प्लेट भएको WB 23 B 5885 नम्बरको ट्रक लागु औषधको अवैध कारोबारमा संलग्न रहेको छ भन्ने हाम्रो पुरानो सूचना विकास गर्दै गएको अनुसार यसलाई चाहिँ निगरानीमा राखिरहेको थियो र हिजो बिहान चाहिँ यो ट्रक यो पृथ्वी राजमार्गमा हुँदै काठमाडौँतिर छिर्दैछ भन्ने सूचनाका आधारमा चेक जाँच गर्ने क्रममा चाहिँ यो २१३ केजी चरेश र २ किलो २५० ग्राम अफिमसहित भारतको बिहार मोतिहारी जिल्ला मोखलिसपुर सेमरा वडा नम्बर 9 ग्राम झाकिया टोल पूर्वी चम्पारण बस्ने वर्ष 25को मेराज आलमलाई सो ट्रकसहित चाहिँ हामीले नियन्त्रण गरेका छौँ। र अहिले प्रारम्भिक जानकारी अनुसार चाहिँ उनले योभन्दा अघिल्लो समयमा पनि केही यस्ता लागु औषध उसको ट्रकबाट चाहिँ ट्रान्सपोर्ट भएको भन्ने खुल्न आएको छ।
पक्राउ परेका आलमका बारेमा थप अनुसन्धान भइरहेको ब्युरोले जनाएको छ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।